बादलीले गीत गाउँछन्, तिमीले सुन्यौ र। Welcome छ my mini भ्लगमा। आज चाहिँ म यसरी सर्ट तरिकाले आज मेरो छुट्टीको दिन म यसरी जाँदैछु गाइजहरू। हेर्न सक्नुहुन्छ आज म कति 3 बजेर 3:30 भइरहेछ। आमामा यति टन्टलापुर घाम छ। म बक्ला जाँदैछु किनभने अब हल्का केही सामानहरू सकेको छ, त्यस कारणले म जाँदैछु। देख्न सक्नुहुन्छ हाम्रो यो भिल्ला चाहिँ के गर्नु, यस्तो छ जिन्दगी साथीहरू गाइजहरू। यति साह्रो चर्को घाम छ गाइजहरू, देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। गाह्रो छ जिन्दगी। अनि म चाहिँ अहिले बक्ला जाँदैछु सानो तिनो काम परेर। देख्न सक्नुहुन्छ यहाँनिर मैले हात डढाएको कति 1 महिना 2 महिना हुन आँटिसक्यो। हेर्न सक्नुहुन्छ के गर्नु यो दाग बस्यो, त्यही पनि कालो दाग पो बसिरहेछ हौ गाइजहरू। अनि सक्नुहुन्छ यहाँनिर ठक्क लगाएर मेरो छुट्टी पनि चेन्ज भएको भएछ, त्यस कारणले कहिले शुक्रबार हुन्छ, कहिले बुधबार हुन्छ, कहिले बिहिबार हुन्छ, कहिले के हुन्छ, यस्तै छ जिन्दगी। अनि देख्न सक्नुहुन्छ यो घरहरूभन्दा बेसी चाहिँ कारै होला हौ यहाँनिर। के साह्रो छ हौ आमामा, गाडी नै गाडी, यता नि यता नि गाडी, मान्छे हिँड्दैनन् यहाँनिर बाहिर खासै, किनभने जो पनि गाडीमै मात्रै हिँड्छन्, गाडीमै मात्रै हिँड्छन् गाइजहरू। देख्न सक्नुहुन्छ कति राम्रो ठाउँहरू छ। अब यही ठाउँमा बस्दै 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 बानी भयो गाइजहरू, के गर्नु है। अनि अब यो ठाउँहरू चाहिँ अब हाम्रो भनेको चाहिँ यस्तो हो नि त, यहाँनिर हामी पैसा कमाउन्जेल मात्रै हो यहाँनिर बस्ने भनेको, त्यस पछाडि हामी जान्छौँ आफ्नो आफ्नो घर। के गर्नु त्यस्तै हो। एकदमै मिस गर्नेछु यो ठाउँहरूलाई पनि म, किनभने यही ठाउँमा बसेर चाहिँ अब आफ्नो परिवार भनौँ न, आफ्नो आफूलाई पर्ने आवश्यक कुराहरू चाहिँ हामीले पुरै मात्रामा नसके पनि हाफ हाफ होइन, धेरै फुल त अब कहाँ सकिन्छ, मान्छेको जीवनमा जति भए पनि पुग्दैन। त्यही भएर यसो आफूले सोचेको चाहेकोहरू चाहिँ हल्का फुल्का होइन, 100%मा 10% चाहिँ के अरे पुऱ्याइएको हुन्छ। अब यस्तो यो गल्फ यो खाडी मुलुकमा बसेपछि के गर्नु, खासै अब आफ्नो हरेक चाहना इच्छाहरू त पुरा नहोला, तर थोरै एकदमै नाइटमा पनि राम्रै हुन्छ। अब डेमा भन्दा पनि नाइटमा चाहिँ अब यो झिल्ली र मिली बाल्छन् नि त, त्यही भएर एकदमै राम्रो देखिन्छ। तर अब अहिले यो दिउँसो भएको कारणले चाहिँ अलिकति गाह्रै छ गाइजहरू। जे होस् भिल्लाहरू चाहिँ सधैँ मेरो ड्युटी हिँड्ने ठाउँहरू यो बाटो एकदमै यही ठाउँबाट आउँ जाउँ गरिरहनु पर्ने हुन्छ। बिहान बेलुका जे जस्तो सुकै होस्। त्यही भएर चाहिँ मेरो थोपडा चाहिँ कस्तो देखिएको छ थाहा छैन मलाई गाइजहरू। अरे मुखले मात्रै बोल्छे, मान्छे चाहिँ देखिँदैन भन्नुहुन्छ, त्यही भएर थोपडा देखाइदिएको साथीहरू। देख्न सक्नुहुन्छ एकदम यति चर्को घाम लागेको छ नि, जिन्दगीमा कल्पना गर्न सकिँदैन होला यति साह्रो चर्को घाम। अब झन् यो मे अप्रिलमा त कति धेरै लाग्छ, देख्न सक्नुहुन्छ यो। यसमा पनि त्यस्तै यस्तो मिठो हावा आइरहेछ, त्यही भएर। अनि चाहिँ यो हाम्रो गेट रहेको छ, यहाँ बसेर म जहिले पनि गाडी रुङ्छु, किनभने गाडी रुङ्नु पर्ने हुन्छ नि त, त्यही भएर। कति टाढो छ हाम्रो रुमदेखि यो गेट आउनलाई, आमामा गर्मीमा त भुतुकै नै हो, सासै जान्छ। अरू बेला त ठिकै छ, अरू बेला भन्दा पनि जे होस् यो के भन्छ हतार भएको बेला पनि गुडु डुडु कुद्नलाई कम मुस्किल छ जिन्दगीमा गाइजहरू। हेर्न सक्नुहुन्छ यस्तो यो दिउँसोको है, बेलुका चाहिँ फेरि झिल्ली र मिली भएको कारणले बेलुका पनि राम्रै देखिन्छ साथीहरू। अनि मेरो युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है साथीहरू भन्दै म अहिले चाहिँ एकदमै बिदा हुन चाहन्छु। म आइ पनि पुगिसकेँ बकुला, त्यही भएर हुन्छ, बाई बाई साथीहरू, हाई हाई। आइया।